नेपालमा बसेका बहुजाति बहुभाषी जो छन् उनीहरूले सबैले यो दशैं हाम्रो हो भनेर स्वीकार गर्न सक्ने अवस्था छैन। शान्तमय तरिकाले देश सञ्चालन गरिरहेको, आफ्नो चाहिँ गणराज्यहरू सञ्चालन गरिरहेको बेलामा आजभन्दा निकै साल अगाडि अथवा चाहिँ भदौ 1616 भदौ 25 गतेको दिन चाहिँ वास्तविक यहाँको कत्लेआम, यहाँको मूलवासीहरूलाई चाहिँ टुक्र्याएर हत्या गरेर त्यो दिनदेखि चाहिँ यो राष्ट्रलाई, यो त्यति बेलाको त गणराज्य थियो, त्यो गणराज्यहरूलाई चाहिँ पूर्ण रूपमा प्रमाण छ र पूर्ण रूपमा प्रमाणहरू हामी देखाउन पनि सक्छौँ, अहिले पनि इतिहासमा छ।
हजुर, के प्रमाण छ तपाईँसँग? हो र?
विपरीत उहाँले चाहिँ त्यति बेला चाहिँ दशहरा भनेर चाहिँ मानिन्छ।
हजुर
त्यो दशहरा चाहिँ उसले चाहिँ 10वटा चाहिँ आफ्नो नराम्रो कुराहरू जस्तो घमण्ड हुने, राग हुने, मलाई लोभ बढ्ने, त्यो किसिमको राज्यको अझै ठुलो चाहिँ जस्तो भारतले नेपाललाई चाहिँ पेल्दै पेल्दै सिमाना पेल्दै आएको छ, त्यो किसिमको विस्तारवादको लालच नगर्ने, विभिन्न किसिमको लालचहरू नगर्ने।
हजुर
अब चाहिँ मैले त्यसलाई छोडिदिन्छु भन्दै गएपछि त्यो नराम्रो उसको विचारहरूलाई चाहिँ 10वटा विचार त्यागिदिने र त्यो नराम्रो विचार त्यागेसँगै फेरि राम्रो 10वटा विचारहरू मैले अर्काको हत्या हिंसा गर्दिनँ। राजाहरूलाई पनि पछाउनु पर्दाखेरि चाहिँ तपाईँको केटी प्रयोग गरेर, छोरी मान्छे महिला प्रयोग गरेर होइन विभिन्नलाई चाहिँ सकाइएको छ।
हजुर।
जस्तो ब्रुसली जस्तो संसारको गोलीले चाहिँ तपाईँको हतपत नलाग्ने खालको व्यक्ति त्यति छिटो फास्ट मान्छेलाई केटी प्रयोग गरेर मारियो। भीमराव अम्बेडकर तपाईँको चाहिँ इन्डियाको संविधान लेख्ने मान्छे जसलाई चाहिँ लास्टमा हिन्दू नारी एउटा केटी प्रयोग गरेर मारियो। भनिसकेपछि त्यो केटी तपाईँको टेरोरिस्टले पनि त्यसलाई त्यसरी प्रयोग गर्छ र केटीहरूलाई चाहिँ त्यो मान्दैन अथवा महिलाहरूलाई मान्दैन। भनेपछि यहाँ पनि त्यो अहिलेको तपाईँको हिन्दूवादी जो दशैं मानिरहेको छ उनीहरूले विजय प्राप्त गर्नको लागि त्यहाँनिर चाहिँ एउटा महिला पनि प्रयोग गरेको भनेर चाहिँ नि त्यो उनीहरूले उजागर गरिरहेको छ।
नमस्कार दर्शकवृन्दहरू, आज पनि हामीले अतिथिको रूपमा एकजना युवा नेता अभियन्तालाई यहाँ उपस्थित गराइसकेका छौँ। उहाँ हुनुहुन्छ जैन मगर। हामी उहाँलाई स्वागत गरौँ। नमस्कार जैन सर,
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदमै राम्रो सन्चो छ।
के छ आजभोलि, के छ नयाँ नौलो के छ तपाईँको?
आजभोलि नयाँ नौलो विशेष गरी चाहिँ जेनजीको आन्दोलन पश्चात यो अब अहिले झपक्कै नेपालीको अर्थात् चाहिँ हिन्दूहरूको महाचाड दशैं आइरहेको छ। विशेष गरी दशैंको सन्दर्भमा चाहिँ केही कुराहरू, केही कार्यहरू गरिरहेका अवस्थाहरू छौँ हामी, किनभने सामाजिक अभियन्ताको विषयको कारणले यस्तो किसिमको एउटा चाहिँ दशैंको माहौलमा अहिले चाहिँ हामी समय बिताइरहेको अवस्थाहरू।
तपाईँले चाहिँ अब सारा नेपालीहरूले मान्दै आएकोलाई चाहिँ कसरी हिन्दूहरूको मात्रै भन्नुभयो दसैँ भन्ने चाड? यसको किन, यसमा किन यस्तो पक्षपात, के कारणले?
यो विशेष गरी चाहिँ नि तपाईँको दशैं भन्ने बित्तिकै यहाँनिर सारा नेपालीहरूको हुँदैन, किनभने यो नेपाल एउटा चाहिँ तपाईँको गणतान्त्रिक मुलुक हो, लोकतान्त्रिक मुलुक हो। यहाँनिर गणतन्त्र लोकतन्त्रको हिसाब मात्रै लगाउँदाखेरि तपाईँको यहाँनिर बहुजाति बहुभाषा भएका चाहिँ नि नेपालीहरू छन्। सारा नेपालीहरू तपाईँको चाहिँ आफ्नो आफ्नो किसिमको धर्म, परम्परा, संस्कार, संस्कृतिमा बाँधिएको छन्। त्यस कारणले गर्दाखेरि उनीहरू आफ्नो धर्म संस्कार मानिरहेका जो जाति नेपालमा बसेका बहुजाति बहुभाषी जो छन् उनीहरूले सबैले यो दशैं हाम्रो हो भनेर स्वीकार गर्न सक्ने अवस्था छैन। तसर्थ यसमा तपाईँको चाहिँ
अनि पत्र पत्रिका मिडियादेखि लिएर अरू विभिन्न सञ्जालहरूमा त सारा नेपालीको भनेर आउँछ त, अनि यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो त अहिले तपाईँको विशेष गरी एउटा तानाशाह तरिकाले अथवा चाहिँ एउटा देशमा चाहिँ तपाईँको हिजोको जस्तै होइन एकल सत्तात्मक वादीहरूले चाहिँ आफ्नो वर्चस्व बढाउनको लागि र तपाईँको चाहिँ यो मिडिया मार्फतहरूबाट दिँदा पनि तपाईँको अरू मिडियाले पनि जसरी चाहिँ नेपालीहरूको भनेर भनिरहेकोले यो चाहिँ एउटा सुनियोजित तरिकाले नेपालीकै भनिनुपर्छ भन्ने त्यो एकल नस्लवादीहरूको अथवा हिन्दू अतिवादीहरूको आफ्नो एउटा सुनियोजित योजना अन्तर्गत आज टिभी च्यानल, विभिन्न किसिमका च्यानलहरू, सञ्जालहरू लगायत विभिन्नमा चाहिँ त्यो एउटा उनीहरूको त्यो सञ्जाल, त्यो किसिमको चाहिँ ज्ञानलाई बाँड्नको लागि चाहिँ वास्तवमा उनीहरूले चाहिँ यो गरिरहेको छ।
हजुर हजुर, अलिकति ल ठिकै छ, अलिकति मलाई यो प्रश्न दिनुहोस् कि यो चाहिँ कसरी केवल हिन्दूको मात्रै भयो र यो चाहिँ सारा नेपाली अथवा तपाईँहरूको चाहिँ यो किन भएन यो चाड? के छ यसमा कारण, के छ?
यो चाहिँ यस्तो जस्तै कि यहाँको विशेष गरी यही देशको मूलवासी जो भूमिपुत्र हो, भूमिपुत्रहरू जो चाहिँ हिजो सोझा साझाहरू थिए उनीहरूले चाहिँ नि बाहिरी अन्तर्राष्ट्रिय कुराहरूको विभिन्न किसिमका चाहिँ चतुराइपनहरू बुझिरहेको थिएन। जति बेला बुझि नरहँदाखेरि उनीहरू चाहिँ आफ्नो देशमा आफ्नै तरिकाले शान्तमय तरिकाले देश सञ्चालन गरिरहेको, आफ्नो चाहिँ गणराज्यहरू सञ्चालन गरिरहेको बेलामा आजभन्दा निकै साल अगाडि अथवा चाहिँ भदौ 1616 भदौ 25 गतेको दिन चाहिँ वास्तविक यहाँको कत्लेआम, यहाँको मूलवासीहरूलाई चाहिँ टुक्र्याएर हत्या गरेर त्यो दिनदेखि चाहिँ यो राष्ट्रलाई, यो त्यति बेलाको त गणराज्य थियो, त्यो गणराज्यहरूलाई चाहिँ पूर्ण रूपमा प्रमाण छ र पूर्ण रूपमा प्रमाणहरू हामी देखाउन पनि सक्छौँ, अहिले पनि इतिहासमा छ।
हजुर, के प्रमाण छ तपाईँसँग? हो र?
जस कारणले गर्दाखेरि उनीहरूले चाहिँ यहाँको मूलवासीहरूलाई जितिसकेपछि, जितेको कारणले गर्दा र उनीहरूले अहिलेको संरचनाको विषयवस्तुमा भन्दाखेरि चाहिँ त्यो हिजोको इतिहासलाई जितेकै भनेर भन्नु भएन। जस कारण जितेको तिमीहरूको चाहिँ यो के अरे मूलवासी समुदायहरूलाई चाहिँ हामीले यसरी जितेको भनेर उनीहरूले प्रत्यक्ष रूपमा भनिदियो भने त यहाँका फेरि सम्पूर्ण 80% जो चाहिँ यहाँका मूलवासी भूमिपुत्रहरू छन्, यहाँका सन्तान सन्तति छन्, उनीहरूले कुरो बुझ्छ। उनीहरूले कुरो बुझ्यो भने त फेरि उनीहरूको 2 दिन पनि खैरात नरहने कारणले गर्दाखेरि चाहिँ यसरी
तपाईँले हाम्रो समुदाय भन्नुभयो नि, हाम्रो समुदाय भन्नाले कस्तो? तपाईँ जैन मगर हुनुहुन्छ, तपाईँको मगर समुदायलाई मात्रै हो कि अरू सबै कस्तो?
जस्तै यसलाई चाहिँ मैले कसरी चित्रण गर्छु भन्दाखेरि म स्वयं एउटा चाहिँ मङ्गोल नस्लवादी वर्णवादी हुँ र म जातिवाद व्यवस्थालाई मान्दिनँ।
हजुर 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 हजुर।
जातिवाद व्यवस्थामा गइयो भने चाहिँ एउटा हिन्दूको चरण हिन्दूको अनुसरण गरेको जस्तो हुन्छ। त्यसकारण मैले जातिवादलाई मान्दिनँ। जातिवाद नमान्ने कारणले मैले म जस्तै अनुहार परेका र म जस्तै विचारसँग मिल्दो र यो वर्णले जुन यो संसारमा उत्पत्तिको हिसाबले जुन किसिमको एउटा समुदायहरू त्यो भित्र पर्छौँ होइन, त्यस्ता व्यक्तिहरूलाई मैले म जस्तै जात भनेर भन्नु खोजेको हो।
तपाईँले भनेपछि तपाईँ मान्नुहुन्न, तपाईँले विरोध गर्दै हुनुहुन्छ कि बहिष्कार गर्दै हुनुहुन्छ अहिले?
म जात भन्ने कुरो मान्दिनँ। अहिले विरोधको विषयवस्तु त आउँदैन, किनभने यो चाहिँ एउटा कानुन होइन, सार्वभौम सत्ता सम्पन्न यो राष्ट्रमा यति बेला चाहिँ लोकतान्त्रिक पद्धतिको कानुन छ।
हजुर हजुर।
जस कारणले गर्दा मैले कसैलाई त्यस्तो रूपमा चाहिँ त्यसरी मैले चाहिँ गर्दिनँ।
धर्मनिरपेक्षमा कसैले कसैलाई केही भन्नु पाएन। हजुर
तर मैले उहाँहरूप्रति चाहिँ त्यो विरोध गर्ने भन्ने भाष्य जस्तो चाहिँ यो सुन्दै गर्दाखेरि कसैलाई लाग्ला, तर यसमा म माफी चाहन्छु।
हजुर।
तर मैले चाहिँ बहिष्कार गरेको हो भन्ने कुरा,
ए, विरोध होइन, बहिष्कार गर्नुभएको
विरोध बहिष्कार दसैँ
दसैँलाई, यति नै तपाईँले भन्नुपर्ने, तपाईँको अरू केही छैन।
होइन। अब तपाईँको
तर तपाईँहरूलाई थाहा छ, तपाईँहरू यसरी मान्दिनँ भनिराख्दा तपाईँहरूलाई तपाईँहरूकै समुदायलाई नै समुदायको मान्छेहरूले नै अगुवाईहरूले नै तपाईँहरूलाई त अनि म देखिरहेको छु होइन, अब विभिन्न ठाउँमा तपाईँहरूको नै चाहिँ अब यो विरोध गर्दै हिँडेको देखिरहेको छु तपाईँको समुदायको मान्छेहरूले। यो चाहिँ के कारणले यस्तो भइरहेको छ त? उहाँहरूमा चाहिँ त्यस्तो चेतना किन आएन त?
यो त तपाईँको यस्तो विषयवस्तु हो ताकि एउटा भूगोलभित्र बसेको, राज्यभित्र बसेको व्यक्तिहरूको
हजुर
प्रत्येक टाउकोभित्र रहेको गिदीको त्यो भित्रको ज्ञान आफ्नो आफ्नो तरिकाले चाहिँ बुझेका हुन्छन्।
हजुर
त्यस कारणले गर्दा कतिले कुन तरिकाले चाहिँ बुझेका छन्, कतिले कुन तरिकाले बुझे।
हजुर हजुर
मेरै समुदाय भन्दै गरेको जस्तो म अहिले चाहिँ मेरो परिचय दिँदै गर्दा तपाईँको मैले मगर समुदायको व्यक्ति हुँ।
हजुर।
मैले मगर समुदाय पनि सम्पूर्ण व्यक्तिहरू
त्यही त तपाईँको समुदायको मान्छेहरूले पनि तपाईँको विरोध गरिरहेको, जस्तो तपाईँ म मान्दिनँ भन्नुहुन्छ नि, दसैँ मान्दिनँ भन्नुहुन्छ, हाम्रो चाड भएन भन्दैन भन्दै भन्दै हिँड्नुहुन्छ, तर तपाईँको समुदायको मान्छेले तपाईँको विरोध गर्छ कि?
गर्छन्, यो स्वाभाविक रूपमा गर्छन्। किनभने चाहिँ उहाँहरूले जुन मैले बुझेको गहिराइसँग, जुन मैले बुझेको सकारात्मक तरिकाले जुन बुझेको छु होइन, वास्तविक इतिहास पढेको छु, वास्तविक इतिहासलाई मैले स्वयं छोए जत्तिकै गरेर जुन बुझेको छु, त्यो उहाँहरूले चाहिँ नि के अरे मगर समुदायभित्रको व्यक्तिहरूले पनि त्यसरी बुझेका हुँदैन।
हजुर हजुर।
र कतिपय
उहाँहरूले पढ्नु भएको छैन तपाईँको मतलब, उहाँले बुझ्नु भएको छैन कि कसो हो?
होइन पढ्ने भन्ने विषयवस्तु र बुझ्ने भन्ने विषयवस्तु अथवा चाहिँ नि चेतना जुन जागृत भइसकेको विषयवस्तु
मैले अलिकति उहाँहरूले आफ्नो इतिहास चाहिँ मजाले बुझ्नु भएको छैन भन्नुभयो होला, हो?
यसका हो। त्यसभित्र पनि इतिहासभित्र पनि म चाहिँ के हो भने यो समाजलाई डोराउँदै हिँडेको एउटा समाजको रूपमा अग्रज भएर काम गरिरहेको अवस्थामा म भित्र जागेको चाहिँ ज्ञानभन्दा पनि माथि चेतना जागृत भइसकेको छ।
हजुर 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 हजुर
तर मेरै समाज मेरै समुदायभित्र अरू पनि छन् होइन, तर उनीहरूले चाहिँ त्यो किसिमको पूर्ण रूपमा चेतना जागृत भइसकेको तर ज्ञानसम्मका भएका होला नि, मान्नुहुन्छ वा मान्नु हुँदैन, तर त्यसको निर्णय निचोड उसले स्वयंले गर्न सक्दैन।
हजुर हजुर
त्यस कारणले गर्दा उनीहरू चेतनशील भइसकेका छैनन्।
हजुर
तर म चाहिँ त्यो चेतनाबाट अलिकति जागृत भइसकेको व्यक्ति, त्यस कारणले मैले आफूलाई चाहिँ म थोरै त्यो बुझ्दै नबुझ्ने ती होइन एउटा चाहिँ त्यो लेभलको जो मानिसहरू छ त्योभन्दा चाहिँ मैले चाहिँ जागृति भावना अगाडि लिइसकेको छु भन्ने विषयवस्तु।
हजुर।
ठिकै छ। तपाईँले चाहिँ कहिलेदेखि छोड्नुभयो त यो चाहिँ चाड हाम्रो होइन रहेछ, मेरो होइन रहेछ भनेर कहिले बुझ्नुभयो र यो कहिलेदेखि छोड्नुभयो त? पहिला त मान्नुहुन्थ्यो?
यो त यस्तो तपाईँको जबसम्म म एउटा सानो थिएँ, 10-11 वर्षको थिएँ है, त्यति बेलासम्म मलाई लगभग लगभग केही कुराहरू थाहा छ।
पहिला मान्नुहुन्थ्यो? हजुर हजुर
मेरो हजुरबा चाहिँ पहिल्यैदेखि एउटा चाहिँ यो समाजको अभियन्ता झैँ भएर उहाँ हिँड्नु भएको त्यति बेलाको होइन, जसले चाहिँ उति बेला नै मेरो हजुरबा चाहिँ लगभग 1966 को जन्म भएको व्यक्ति हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
उहाँ स्वयं चाहिँ यसमा चाहिँ चेतना भरिसकेको एउटा जागृत व्यक्ति हुनुहुन्थ्यो, जस कारणले गर्दाखेरि उहाँले चाहिँ उति बेलादेखि नै चाहिँ हामी यस्तो हो, हामी यो वर्ण यो नस्ल हो, हामी यो देशको चाहिँ एउटा तपाईँको चाहिँ के अरे राजाको सन्तानहरू हौँ, हाम्रा चाहिँ पुर्खाहरू पहिला राजा थिए भनेर चाहिँ उहाँले कुरो गरिराख्नुहुन्थ्यो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उहाँले हाम्रो आफ्नो मगर समाजको निमित्त काम गर्नुभयो होइन।
हजुर हजुर
त्यसै कारण अन्य पनि उहाँको सामाजिक कार्यहरू धेरै कार्यहरू गरेर बितिसक्नुभयो, जसको कारणले गर्दाखेरि मलाई यी कुरोहरूको ज्ञान उति बेलादेखि नै हुँदै गयो।
हजुर।
र उति बेला हुँदा पनि मेरो हजुरबाले के गर्नुहुन्थ्यो भन्दाखेरि, अब अहिले तपाईँको
तपाईँको हजुरबा नेता हो?
नेताले चाहिँ होइन, एउटा चाहिँ तपाईँको जागृत भएको व्यक्ति हो, सामाजिक अभियन्ता हो, समाजको काम गर्नुहुन्थ्यो, हजुर सामाजिक काम गर्नुहुन्थ्यो।
सामाजिक मान्छे? ए
विशेष गरी उहाँ त अब पहिला चाहिँ के अरे लाहोरमा काम गर्नुभएको, एउटा चाहिँ आर्मी डिपार्टको हुनुहुन्थ्यो होइन।
ए हजुर हजुर
अनि उहाँ त्यति बेला नै सचेत भएका व्यक्ति र उहाँले चाहिँ नि यो देशमा चाहिँ तपाईँको हाम्रोहरूलाई चाहिँ एउटा शासित गरेर कोही बसिरहेको छ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो। तर त्यति बेला चाहिँ प्रत्यक्ष रूपमा बोल्ने अवस्थाहरू नभएको कारणले उहाँले के भन्नुहुन्थ्यो भने, जसको उहाँले चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ मगरहरू पूर्ण रूपमा बुद्धिस्ट हुन् र पूर्ण रूपमा बुद्धिस्टहरू चाहिँ त्यति बेलाको समयमा त्यति बेलाका समाजलाई चाहिँ हामी बुद्धिस्ट हौँ भन्दाखेरि चाहिँ त्यो डाइरेक्टली उसले त्यो कथन गर्न नसक्ने अवस्थाहरू पनि भइथ्यो।
हजुर हजुर।
त्यस कारणले मेरो हजुरबाले चाहिँ बुद्धिस्ट धर्म हो नभनेर चाहिँ उहाँले चाहिँ अहिले पनि मलाई दिमागमा आउँछ, उहाँले चाहिँ हाम्रो धर्म चाहिँ कुल धर्म हो है भन्नुहुन्थ्यो कि। अनि कुल धर्म भनेको चाहिँ के धर्म रहेछ भन्ने कुराहरू म सम्झिन्थेँ। अहिले बुझ्दै जाँदा चाहिँ वास्तवमा नेपालमा जन्मिएको एउटा शान्तिको प्रतीक चाहिँ तपाईँको बुद्ध चाहिँ जो चाहिँ यो देशको एउटा छोरो होइन, यो देशको भूमिपुत्र थियो।
तपाईँले यसो भनिराख्दा नि, सुन्नुहोस् है, तपाईँले यसो भनिराख्दाखेरि
त्यस कारणले गर्दाखेरि बुद्धलाई अहिले तपाईँको मैले सकिहाल्छु, बुद्ध चाहिँ स्वयं यो देशको जन्म भएको कारणले गर्दाखेरि, यो भूमिमा जन्म भएको कारणले गर्दाखेरि, यो भूमिको पनि राम्रो कार्य गरेको कारणले गर्दा भूमिको कुलपुत्र मानिँदो रहेछ, जसको कारणले गर्दाखेरि अन्तर्राष्ट्रियले पनि उसलाई कुलपुत्र भनेर मान्दो रहेछ।
हजुर
त्यस कारणले उसले चाहिँ मेरो हजुरबाले चाहिँ त्यति बेला म सानो छँदाखेरि भन्नुभएको कुरा चाहिँ वास्तवमा कुल धर्म भनेको चाहिँ बुद्धिस्ट धर्म रहेछ। अनि त्यहाँबाट जागृत भइसकेर मेरो बुवा हजुरबाले दसैँ बाध्यताले मानिदिनुहुन्थ्यो। बाध्यताले मानिदिँदाखेरि उहाँहरूले चाहिँ अब तपाईँको रातो टिका लगाउने त्यो विभिन्नहरू चाहिँ गर्दैन थियो। अब शान्तिको रूपमा जसो तसो मान्नुपर्ने बाध्यता थियो होला उहाँहरूले, त्यसैले कहिले कसो चाहिँ सेतो टिका लगाएर हामीलाई चाहिँ के अरे मिठो मसिनो खुवाउनुहुन्थ्यो, त्यो चाहिँ मलाई थाहा छ।
छोड्नु भएको कति भयो अरे?
अब सम्भवतः ठ्याक्कै मैले एक्चुली त्यो भन्न सक्दिनँ, तर बाजेकै त्यो समयबाट आएको लगभग लगभग चाहिँ होला आजभन्दा चाहिँ तपाईँको 24 वर्ष 25 वर्ष।
त्यो पनि छोड्नु भएको कति भयो? छोड्नु भएको तपाईँहरूले? त्यसो भए यो तपाईँ हाम्रो समुदायको होइन,
यो त पूर्ण रूपमा होइन, हाम्रो त एउटा
यो केवल हिन्दूहरूले मात्रै, खस आर्यहरूले मान्ने हिन्दूहरूको मात्रै चाड हो।
अब यसको पनि फेरि सूक्ष्म कुरोहरू छ। अब यो भित्रको सूक्ष्म कुरो अहिले नै गरिरहेको अझै यो नेपाली समाज त्यो चिन्तनमा पुगिसकेको छैन, तर यसको पनि यो भित्रको अझै सूक्ष्म कुरोहरू छ।
हजुर हजुर
दसैँ भन्ने विषयवस्तुहरूको इतिहास चाहिँ तपाईँको बुद्धकालीन समयसम्म होइन, बुद्धकालीन समयसम्म जोडिएको चाहिँ छ।
हजुर हजुर
तर बुद्धकालीन समयसम्म जोडिएको भए पनि जुन नेपालमा चाहिँ यो जुन अहिलेको परिवेश अनुसार जुन मनाउने गरिन्छ होइन, तपाईँको चाहिँ जमरा लाउने या निधारमा चाहिँ तपाईँको चामलको टिका लाउने होइन, यो चाहिँ पछाडि चाहिँ तपाईँको हिन्दूकरण गरेर उनीहरूले जित गरिसकेपछि त्यो बनाएको। तर तपाईँको त्योभन्दा धेरै अगाडि बुद्धकै पालादेखि चाहिँ दसैँ अथवा बुद्ध बित्नु भएको समथिङ 300 वर्ष पछाडिदेखि पूर्ण रूपमा यो कार्य सञ्चालन भएर आएको भन्ने इतिहासहरू पनि कहिलेकाहीँ पढ्छु। जो कुरो चाहिँ यो मैले सूक्ष्म कुरोभित्र लगेको, सबै जनताहरूको त्यो चेतना जागृत भइसकेको छैन होला, सूक्ष्म कुरोलाई अहिले विवाद पनि आउन सक्छ, अहिले नै भनिहाल्ने कुरो होइन। तथापि मैले यो इतिहासलाई उजागर गरिराख्नु पर्ने भएकोले मैले यहाँलाई चाहिँ यो जवाफी स्वरूप मैले दिइरहेको छु।
उति बेला चाहिँ लगभग अशोक सम्राट भनेको अहिलेको महाराष्ट्रमा पर्छ। उति बेला तपाईँको चाहिँ नि यो बनारसहरू भयो, गया, बुद्ध गया आदि विविध ठाउँहरू होइन। यहाँ चाहिँ तपाईँको के भयो भन्दाखेरि उहाँ तपाईँको अशोक सम्राट चाहिँ एक दिनको समय हो। तपाईँको चाहिँ नि उनी त सम्राट भनेको त चक्रवर्ती राजा हो। उनीले चाहिँ एक दिन आफ्नो त्यही यसरी राज्य विस्तार गर्ने क्रममा चाहिँ आफ्नो दुश्मनहरूलाई मार्दै जाने क्रममा चाहिँ त्यति बेलाको समयमा, आजभन्दा समथिङ 2200 वर्ष अगाडिको कुरो हो, त्यो बेला चाहिँ यति धेरै नरसंहार भएछ, यति धेरै तपाईँको चाहिँ नि घोडाहरू जो त्यो भित्र रहेको चाहिँ विभिन्न जन्तु जनावरहरू त्यहाँ प्रयोग भएका, त्यति बेलाको जस्तो चाहिँ तपाईँको प्लेनहरू थिएन।
हजुर
त्यो बेलामा लडाइँ अति धेरै लडाइँ भएर उहाँ सम्राटज्यूले चाहिँ जितेर फर्किँदै गर्दाखेरि यसरी हेर्दै आउँदाखेरि तपाईँको एउटा खोलामा, खोला पनि तपाईँको रातो भएर बगिरहेको खोला, रगतै रगत भएर बगिरहेको खोला।
हजुर
अनि यतापट्टि जाँदा उतापट्टि जाँदा 2-3 दिन अगाडि चाहिँ तपाईँको 4-5 दिन 8-10 दिन अगाडि चाहिँ त्यो लडेका लासहरूको चाहिँ तपाईँको कसैले सम्याउन कतै चाहिँ तपाईँको थन्काउन नसकेको अवस्थाहरू जब तपाईँ लडाबल्ल चाहिँ त्यो भइरहेको देख्दाखेरि चाहिँ त्यसको त्यो गन्ध, लास गएको कतिको गन्धहरू, कति चाहिँ तपाईँको रगतै बगिरहेकोहरू, विभिन्न त्यो घोडाहरू मरेकोहरू विभिन्न चाहिँ देख्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो तपाईँको दाहिने हात भएका व्यक्तिलाई चाहिँ उसले सोध्यो, होइन यो के साह्रो चाहिँ मान्छे समारोह भएछ, यो के गरे यति साह्रो चाहिँ भन्दा उसले चाहिँ आफ्नो एउटा कुरो सोद्धाखेरि चाहिँ उसको त्यो चाहिँ भनौँ न उसको अब ह्यान्डल गर्ने है, उसले चाहिँ सचिव जस्तै एउटा मन्त्री भनौँ, त्यो मन्त्रीले चाहिँ हाम्रो कामै त यो महाराज, हामीले त गरेकै यही हो र गरेपछिको कारणको कार्य प्रतिफलै हामीलाई प्राप्त हुने नै हो।
हजुर।
जस कारणले गर्दाखेरि आज हामीले जितेर फर्किँदै गरेको अवस्था हो र आज सबै राज्यहरू चाहिँ हामीले हाम्रो बनाइरहेका छौँ। जस कारणले गर्दा मान्छे मारेर हामीले चाहिँ यो राज्य लिएका हौँ भनेपछि उसको दिमाग त्यति बेला खुल्यो, ओहो यो त मैले होइन, मैले यसलाई अलिकति क्लियर गर्नै पर्छ, नत्र यो चिन्तनबाट अगाडि आउन सक्दैन।
होइन ठिकै छ कि यो।
त्यसो भइसकेपछि उहाँले चाहिँ सोच्नुभयो, ओहो यति धेरै नरसंहार गरेर चाहिँ यो जित मेरो जित हो त, आज राज्य चलाउन म स्वार्थ रूपमा मात्रै अगाडि बढेँ त भनेर अशोक सम्राटको चक्रवर्ती राजा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो दिन बुझेर चाहिँ अब चाहिँ मैले यो कार्य नगर्नको लागि चाहिँ के गर्नु पर्यो भन्ने सम्झिरहँदाखेरि चाहिँ एक दिन बुद्धको भिक्षु सानो नानी चाहिँ त्यसरी हिँड्दै गर्दाखेरि चाहिँ म देशको राजा हुँ, म देशको यत्रो चक्रवर्ती राजा सम्राट हुँ, सम्राट मान्छे चाहिँ म यति चिन्तित छु, दिनानुदिन चाहिँ म एकदम दुःखमा परिरहेको छु, आफ्नो सेनाहरूलाई पार्न, आफ्नो राज्य बचाउन हरेक कुरोमा म चिन्तित भइरहेको छु, म भने जस्तो सुत्न सक्दिनँ, म भने जस्तो चाहिँ तपाईँको हरेक कार्यहरू गर्न सक्दिनँ। तर यो एउटा चाहिँ बुद्धको भिक्षु, यो यति सानो 7 वर्षको नानी चाहिँ यति आनन्द चिन्तनले हिँडिरहेको छ भनेपछि यो भित्रको कारण के छ त, म उसलाई भए पनि बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ उहाँले ती नानीले भन्नुभयो, तपाईँसँग त्यो खालको चिन्तन छ जसले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो विभिन्न किसिमका स्वार्थहरूलाई लिएर हिँडिराख्नु भएको छ, तर मभित्र त्यो छैन।
हजुर
त्यस कारणले गर्दाखेरि मभित्र त्यो किसिमको चिन्ता छैन भनेपछि ओहो तपाईँले जस्तो चाहिँ मैले कसो गर्नुपर्छ त भन्दाखेरि अनि उसले चाहिँ फेरि आफ्नो गुरुहरूलाई लगेर भेटाइसकेपछि त्यहाँबाट उसले ज्ञान प्राप्त गर्नुभयो, ओहो त्यसो भने चाहिँ यो चाहिँ मैले चाहिँ कसो गर्दाखेरि चाहिँ सहज हुन्छ, ठिक हुन्छ त भनेर पापको प्रायश्चित गर्न पाइन्छ त भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएछ भन्दाखेरि तपाईँले चाहिँ कम्तीमा 10वटा शीलहरूलाई ग्रहण गर्नुपर्छ होइन, र तपाईँ गृहस्थी भएर बस्ने हो भने कम्तीमा गृहस्थीले 5वटा शीलहरू को पालन गर्नुपर्छ, जसमा चाहिँ हत्या हिंसा गर्दिनँ, जसमा चाहिँ विभिन्न किसिमको चोर्ने कामहरू, अर्कालाई चाहिँ जितेर अर्काको चिज वस्तुहरू चाहिँ उठाएर ल्याउने कामहरू गर्दिनँ, विभिन्न किसिमको यी दसौँ शीलहरूभित्र चाहिँ न्यूनतम पञ्चशील र तपाईँले दसौँ शीलहरू चाहिँ प्राप्त गर्न सक्नुभयो भने, लिनुभयो भने त्यो चाहिँ तपाईँको लागि ठुलो एउटा चाहिँ पाप प्रायश्चित गर्नुहुन्छ भनिसकेपछि उहाँले त्यो दिनदेखि बुझ्नुभयो, ओहो त्यसो भने यसलाई किन चाहिँ नलिने त भन्नु। उहाँले जब बुझ्नुभयो, बुझेपछि पछाडि चाहिँ अहिलेको जस्तो दसैँको ठ्याक्कै विपरीत उहाँले चाहिँ त्यति बेला चाहिँ दशहरा भनेर चाहिँ मानिन्छ।
हजुर
त्यो दशहरा चाहिँ उसले चाहिँ 10वटा चाहिँ आफ्नो नराम्रो कुराहरू जस्तो घमण्ड हुने, राग हुने, मलाई लोभ बढ्ने, त्यो किसिमको राज्यको अझै ठुलो चाहिँ जस्तो भारतले नेपाललाई चाहिँ पेल्दै पेल्दै सिमाना पेल्दै आएको छ, त्यो किसिमको विस्तारवादको लालच नगर्ने, विभिन्न किसिमको लालचहरू नगर्ने, अब चाहिँ मैले त्यसलाई छोडिदिन्छु भन्दै गएपछि त्यो नराम्रो उसको विचारहरूलाई चाहिँ 10वटा विचार त्यागिदिने र त्यो नराम्रो विचार त्यागेसँगै फेरि राम्रो 10वटा विचारहरू मैले अर्काको हत्या हिंसा गर्दिनँ, अब लोभ लालच गर्दिनँ, अरू विभिन्न कुरोहरू चाहिँ गर्दिनँ भनेर 10वटा चिज चाहिँ शील ग्रहण गर्यो, जसलाई चाहिँ पछाडि त्यति बेलाको समयमा चाहिँ कसरी मनाइयो भन्दाखेरि दशहरा, होइन, दशहरा भनेर दशौँ शील ग्रहण गर्ने।
हजुर
शील ग्रहण गर्दाखेरि विभिन्न किसिमका हो अशोक सम्राट जति बेला चाहिँ उहाँले चाहिँ शीलहरू ग्रहण गर्दाखेरि राम्रो राम्रो किसिमका शीलहरू त्यो दिन ल्याएर चाहिँ तपाईँका विज्ञ व्यक्तिहरू, तपाईँको चाहिँ अब यो बुद्धिस्ट भिक्षुहरू त्यति बेला अभाइलेबल थिए, बुद्धिस्ट भिक्षुहरूद्वारा चाहिँ ल्याएर एउटा गाउँ टोल समाजमा चाहिँ राखेर उनीहरूलाई चाहिँ त्यो किसिमको एउटा विभिन्न किसिमको धार्मिक कुराहरू लगाएर चाहिँ आफू सुध्रिने कुरा, धार्मिक कुरा मात्रै होइन, बुद्धिस्टहरू वास्तवमा बुद्धिस्ट धर्म होइन, बुद्ध धर्म होइन, बुद्ध एउटा ज्ञान हो, होइन, बुद्ध एउटा धर्म हो, चेतना हो, ज्ञान हो।
यो अशोक सम्राटको पालाको कुरा। हजुर हजुर
त्यस कारणले गर्दा त्यो चाहिँ कुरो फैलाउँदै जानुभयो उहाँहरूले। शील ग्रहण गर्नुपर्छ हामीले, दसौँ शीलहरूलाई त्यो चाहिँ त्यो दिन लिनुपर्छ हामीले र यस्तो यस्तो कुरो भन्नु चाहिँ उसले राम्रा कुराहरूलाई लिँदै त्यो दिनको दिन व्रत बस्दै विभिन्न कुराहरूलाई चाहिँ तपाईँको परेका समस्या परेकाहरूलाई पनि चाहिँ तपाईँको त्यो समस्याबाट चाहिँ फुत्काइदिने विभिन्न कार्यहरू गरेर समाजलाई चेतनशील बनाएर अगाडि बढाइरहेको कुरोहरू थियो। तर त्यो दशहरा त्यो कार्यलाई चाहिँ पछाडि नेपालको कन्टेस्टको कुरामा गर्दा चाहिँ 1616 भदौ 25 गते चाहिँ जो कत्लेआम तपाईँको चाहिँ गोर्खा जिल्लाको घले राजाको चाहिँ मुन्टो ठुम्काइयो, त्यो दिनदेखि चाहिँ फेरि उनीहरूले चाहिँ त्यही दशहरालाई चाहिँ तपाईँको भन्छ नि, अहिले पनि भनेको सुनिन्छ कता कता,
हजुर हजुर। मैले
ढाडमाथि बसेर टाउकोमा पल्छोरो हान्नु छ भनेदेखि चाहिँ हरेक कुरोको मेलोमेसो गर्नुपर्छ।
पनि तपाईँलाई यही सोध्न आँटिरहेको थिएँ कि त्यसो भए नेपालमा चाहिँ होइन, तपाईँले भनिराख्नु भएको छ यो हाम्रो समुदायको चाड होइन यो दसैँ भन्ने, केवल हिन्दूहरूको मात्रै भनिराख्नु भएको छ। यसो भनेर त नेपालमा त्यसो भए दसैँ अथवा विजय दशमी चाहिँ कसरी र कहिलेदेखि लागु भयो त अलिकति बताइदिन्छ सर्टकटमा।
त्यो विजय सिधासिधी तपाईँको राम्रो प्रश्न सोध्नु भएको छ। सिधासिधी विजय भन्ने बित्तिकै विजय प्राप्त गरेको कुरा हो।
हजुर
आज उनीहरूले चित्रण गरेको कसरी छ भन्दाखेरि एउटा देवीलाई ल्याएर चाहिँ होइन, दुर्गा भवानीको अहिले पनि पूजा गरिरहेको छ, त्यो दुर्गा भवानीलाई चाहिँ केटीलाई प्रयोग गरेर कसैलाई चाहिँ त्यो किसिमको भुलमा जालमा फसाएर जितेको अवस्था त्यो उनीहरूले षड्यन्त्रपूर्वक त्यो अहिले पनि तपाईँको जस्तो धर्म जस्तो तपाईँको चाहिँ यतापट्टि गएर तपाईँको होइन, यसलाई व्यवहारिक रूपमा बुझ्न सकिन्छ।
हजुर। त्यो त एउटा दन्त्य कथा मात्रै हो नि त होइन, तपाईँले भनेको। हजुर
जस्तै टेरोरिस्टहरूले होइन, अथवा चाहिँ यता पुलिस प्रशासनको विषयवस्तुहरूले, राजनीतिको विषयवस्तुमा र विभिन्न राजाहरूलाई पनि फसाउनु पर्दाखेरि चाहिँ तपाईँको केटी प्रयोग गरेर, छोरी मान्छे महिला प्रयोग गरेर होइन विभिन्नलाई चाहिँ सकाइएको छ।
हजुर हजुर।
जस्तो ब्रुसली जस्तो संसारको गोलीले चाहिँ तपाईँको हतपत नलाग्ने खालको व्यक्ति, त्यति छिटो फास्ट मान्छेलाई केटी प्रयोग गरेर मारियो। भीमराव अम्बेडकर तपाईँको चाहिँ इन्डियाको संविधान लेख्ने मान्छे, जसलाई चाहिँ लास्टमा हिन्दू नारी एउटा केटी प्रयोग गरेर मारियो। भनिसकेपछि त्यो केटी तपाईँको टेरोरिस्टले पनि त्यसलाई त्यसरी प्रयोग गर्छ र केटीहरूलाई चाहिँ त्यो मान्दैन अथवा महिलाहरूलाई मान्दैन। भनेपछि यहाँ पनि त्यो अहिलेको तपाईँको हिन्दूवादी जो दसैँ मानिरहेको छ उनीहरूले विजय प्राप्त गर्नको लागि त्यहाँनिर चाहिँ एउटा महिला पनि प्रयोग गरेको भनेर चाहिँ नि त्यो उनीहरूले उजागर गरिरहेको छ। त्यो उजागर गरिरहेको छ। यो समाजले, यो अहिलेको तपाईँको कोरा समाजले यति सजिलै बुझ्न सक्ने